फुलबारी चोकको सानो ठाउँको बस्तीको बजार तपाईँलाई यसरी लागेको देख्नुहुन्छ मजाले।
1600 रुपियाँ केजी।
1600 रुपियाँ हो आन्टी? हजारी खोर्सानी, पुरानो खोर्सानी पाइँदैन, झापामा मात्र पाइने हो यो?
झापामा पनि धेरै ठाउँमा छैन, मसँग मात्रै यो मात्रै लगभग।
तपाईँसँग मात्रै हो यो लगभग। ल यो आइडिया त चिया बनाउने यहीँ देखेँ त मैले फुलबारी चोक बजारमा यसरी चिया बनाउने तरिका। यो त तपाईँको मात्रै होला यो तरिका। यो के हाल्नुभयो? काँक्रा, आलु हाल्नुभयो। यो
मटर, चाउचाउ दिनु पर्यो।
चाउचाउ, सुकेको मटर, लालमोट डाल्दिया, फिक्स भयो। कति रुपियाँको यो? काँक्रा भएकोले एकदमै मिठो भएको छ साथीहरू तरकारी। ए यताबाट पनि देख्नुहुन्छ तपाईँले यहाँको माछा बजार। यो दुईवटा पसल मात्रै हो माछाको यहाँ। हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसाय साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भन्ने साथीहरू हाट बजार घुम्ने क्रममा चाहिँ आएको छु झापा जिल्लामा रहेको फुलबारी चोक हाट बजार। र यो बजार चाहिँ हरेक हप्ताको बिहिबार लाग्छ भने आज चाहिँ बिहिबार 4-5 बज्न लागेको छ भने साथीहरू। र यो बजार पुरै एक्सप्लोर गर्नु छ, यहाँको भेजिटेबल्स मार्केट, यहाँको थोरै फुडहरू पनि खाएर एक्सप्लोर गर्नु छ भने यहाँको फिस मार्केटहरू पनि। र साथीहरू यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे लक्ष्मीपुरबाट चाहिँ 15-20 किलोमिटर दक्षिण साइडबाट आउनुपर्ने हुन्छ भने साथीहरू। अहिले चाहिँ म रहेको छु ठ्याक्कै तपाईँहरू देख्नुहुन्छ यो फुलबारी चोकैमा। यो फुलबारी चोकबाट ठ्याक्कै तपाईँहरू यहाँको पूर्व साइडबाट चाहिँ यो बजार एक्सप्लोर गर्न सक्नुहुन्छ भने साथीहरू। यो सानो ठाउँको बजार एकदमै बस्तीको बजार एकदम ठिकठाकै लागेको छ भने साथीहरू। अब चाहिँ भने पुरै फुलबारी बजार चाहिँ एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने प्रयास गरेको छौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यता लाखे पनि नाच्दैछ साथीहरू आज चाहिँ। ल लाखेको सिजन छ, लाखे पुरै नाच्दैछ भने अब चाहिँ पुरै फुलबारी चोक हाट बजार एक्सप्लोर गर्ने चाहिँ लाखे पनि थोरै देखाउनु पर्यो साथीहरू यसपालि चाहिँ। ल ठ्याक्कै फुलबारी चोक हाट बजारमा चाहिँ लाखे पनि भेट भइहाल्यो। ल यस्तरी देख्नु त यहाँनिर। आहा आहा, ल ल ल दामीसँगले लाखे नाच्ने सिजन भएको छ नि। ल ठ्याक्कै यहाँबाट तपाईँहरू बिहिबारको दिनमा लाग्ने यो फुलबारी चोक हाट बजार चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। यहाँबाट स्टार्ट हुन्छ साथीहरू फुलबारी चोक हाट बजार चाहिँ बिहिबारको दिनमा। भाइहरू यस्तरी खाँदैछ पुरै बजारमा, आहा रमाइलो गरिरहेछ। यतापट्टि चाहिँ कपडा लाइन, चप्पलको लाइनहरू थोरै देख्नुहुन्छ तपाईँलाई यसरी। यतापट्टि देख्नुहुन्छ यो पुरै कपडाको लाइन रहेछ साथीहरू। यहाँ देख्नुहुन्छ कपडामा पनि थोरै भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई यसरी। पुरै यहाँ लेडिस आइटमहरू राख्नु भएको रहेछ। यहाँ चाहिँ यसरी सिलाउने आइटमहरू पनि तपाईँले देख्नुहुन्छ यहाँनिर चप्पलहरूको। ल यतापट्टि चाहिँ पुरै यो कस्मेटिकको लाइन रहेछ। चिया खाने टाइम भएछ है अङ्कल। व्यापार कस्तो छ नि? हल्का फल्का। सिजन छैन यतिखेर? सिजन छैन है। अब ठक्कसँगले यहाँको फुलबारी चोकको हाट बजार, यहाँको सब्जी मन्डी पुरै एक्सप्लोर गर्नेछ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तरी लागेको छ। साँझको 5 बजे चाहिँ यतापट्टि आलु प्याजमा यस्तो बिजी छ मान्छेहरू। ल देख्नुहुन्छ तपाईँहरूले यहाँनिर यसरी। आहा कसरी त यो आलु? 100को 2.5 किलो रहेछ आलु चाहिँ यतिखेर। ल यसरी देख्नुहुन्छ यहाँनिर लाइन। यतापट्टि पनि थोरै भिडभाड देख्नुहुन्छ भने यहाँ यसरी बनाउँदै हुनुहुँदो रहेछ पाइनएप्पल। आहा कति रुपियाँ प्लेट अङ्कल यो? यो चाहिँ 50को डल्लै? यो चाहिँ 25को। ए यो काटेर बनाइदिनुहुन्छ? आहा खाइदिनु नि त ल मेरो भिडियोमा। ल 25 रुपियाँ प्लेट पऱ्यो। यहाँ देख्नुहुन्छ यो पिँडालु, यो चाहिँ कसरी हो दिदी? 50 रुपियाँ किलो। ए राम्रो हो। यो चाहिँ निग्रो चाहिँ 10 रुपियाँ मुठा। ए पिँडालु देख्नुहुन्छ 50 रुपियाँ केजी पिँडालु। यतापट्टि चाहिँ यो ठुल्ठुलो खालको रहेछ यहाँ आन्टीसँग। कसरी आन्टी यो?
यो 20 रुपियाँ दुईटाको।
दुईवटाको 20 रुपियाँ? ए तपाईँले चाहिँ गोटामा बेच्नुभयो?
यो त उमा हो नि त।
ए माउ चाहिँ यो पनि खाने नै हो कि यो चाहिँ रोप्ने? खाने नै हो। ए
आलु जस्तो मसिनो पारेर काट्नु अनि भात।
यो चाहिँ कति गर्नु यति?
20 रुपियाँ।
20 रुपियाँ भाग लाउनु भएको छ। यो चाहिँ
यो 70 रुपियाँ किलो।
त्यहाँ त 50मा भन्दै हुनुहुन्छ त अनि।
ए त्यहाँ कचु र यो कचु अन्तर छ नि त भाइ, यो खाएर हेर्नु त कस्तो।
ए बेग्ला बेग्लै हो यो र यो? ए बेग्ला बेग्लै पो रहेछ त ल फुलबारी चोक बजारमा त। यहाँ चाहिँ पुरै देख्नुहुन्छ बनाना चाहिँ यसरी। कसरी आन्टी यो चाहिँ? कसरी यो कोला?
60 रुपियाँ दर्जन, 80 रुपियाँ दर्जन, 60 80।
80 रुपियाँ, 80 रुपियाँ। 60को चाहिँ कुन हो?
सानो सानो 60।
यो चाहिँ कुन हो? चिनी चम्पा जाजी।
भाउ यताको जाजी हो।
यो चाहिँ 70 जाजी चाहिँ 80 जाजी चाहिँ। ए ल यहाँनिर चाहिँ पुरा यसरी कोला राख्नु भएको रहेछ। यतापट्टि थोरै भिडभाड देख्नुहुन्छ। यहाँनिर पुरै मसलाको आइटमहरू बेच्नु हुँदो रहेछ अङ्कलले पुरै यसरी। यो चाहिँ कसरी भएको रहेछ नि? कति रुपियाँ भएको यो? ए 20 रुपियाँ भाग, सबै 20 रुपियाँ भाग यसरी भाग लगाएर देख्नुहुन्छ तपाईँले यहाँनिर। यतापट्टि पनि सब्जीको लाइन चाहिँ तपाईँहरूले देख्नुहुन्छ भने यतापट्टि पनि थोरै देख्नुहुन्छ। ल फुलबारी चोक हाट बजारमा यहाँ देख्नुहुन्छ आन्टीले यसरी फर्सी नै काटेर राख्नु भएको रहेछ। यो कसरी भयो यो?
30 रुपियाँ मिठो खालको फर्सी।
मिठो खालको? नमिठो खालको नि हुन्छ?
हुन्छ त नमिठो खालको त।
ए
पातलो पातलो
ए यो चाहिँ कसरी मुला?
मुला 60 रुपियाँ।
60 रुपियाँ केजी। यहाँ देख्नुहुन्छ यो तोरीको साग। यो चाहिँ कुन साग हो? तोरी कि रायो? रायो कसरी पावा? आमामा यति महँगो? 50 रुपियाँ पावा। आमामा त्यो रायो साग तपाईँहरूले देख्नुहुन्छ यहाँ। घामले साह्रै गाह्रो भयो त। यतापट्टि देख्नुहुन्छ आन्टीले यो लामो खोर्सानी राख्नु भएको छ। यो चाहिँ कसरी आन्टी?
यो भागाको 20, गुवाको 50।
पावाको चाहिँ 50? ए नलाने आन्टी, सोधेको तपाईँलाई नरिसाउनु ल।
कति लाने? मिलाइदिन्छु नि त।
हेरेर लाने।
मिलाएर दिइहाल्छु, लानु।
योभन्दा राम्रो खोर्सानी पाउँदैन अब।
चिया अङ्कल आउनुभएको थियो त फेरि। चिया बेच्नु फाइदा छ कि के हो?
बोडी पनि हेर्नु न,
यो चाहिँ कुन बोडी?
यो कालो मिटर कालो बोडी।
मिटरै होइन? मिटर कालो। कति रुपियाँ यो मुठा? 20 रुपियाँ मुठा। ए यो धेरै फल्दो रहेछ यतिखेर यो पिँडालु। कसरी दिनुभएको छ? ए 80 रुपियाँ केजी।
पिँडालु होइन, कछु हो यो, कछु कछु।
कछुवा? कच्चु? ए
ऊ त अझै राम्रो त्यो छ।
ए यहाँ ठुल्ठुलो, योभन्दा ठुलो रहेछ त यहाँनिर।
अनि यता छ, यता फेरि यता यता।
यहाँ हेर्नु त, यो चाहिँ कुन खोर्सानी?
यो हजारीको बिउ हो यो।
बिउ खोर्सानी
हजुर, 1600 रुपियाँ केजी।
1600 रुपियाँ हो आन्टी? आम्मा 1600 रुपियाँ केजी यो बिउको लागि, खाने होइन बिउ।
हजारी खोर्सानी यो, हजारी दाम बिउको लागि होइन।
हजारी खोर्सानी,
हजारी यो जताततै छैन, पुरानै खोर्सानी यो।
पुरानो खोर्सानी पाइँदैन, झापामा मात्र पाइने हो यो।
झापामा पनि धेरै ठाउँमा छैन, मसँग मात्रै छ यो मात्रै, लगभग लगभग।
तपाईँसँग मात्रै हो यो लगभग हजारी खोर्सानी। यति लोप भइसक्यो यो।
यति लो भइसक्यो, तर अझै राम्रो यो बिक्री। अब यो लामगाजर छ नि, यो 80 रुपियाँ हुँदाखेरि यो 200 रुपियाँ बिक्री हुन्छ काँचोमा।
काँचोमा यस्तो राम्रो खोर्सानी यो, तर किन सक्यो त अनि मासियो त यो?
हजुर, त्यस्तो राम्रो लाउँदैन त्यो, गोड्नु छर्नु तुल्याउनु गाह्रो छ नि त, त्यति सहिलो छैन।
ए भदौमा?
अब भदौ सरेको 7 खेप सरे भने दर्केले कुटेर उडाइदिन्छ।
ए यो चाहिँ कसरी भाग लाउनुमा गुन्द्रुकहरू चाहिँ के को हो?
20 रुपियाँ तोरी,
तोरीको तोरी
तोरीको। यहाँ चाहिँ यो चाहिँ कसरी?
20 रुपियाँ।
20 रुपियाँ भाग। अरे यस्तो राम्रो कच्चु, ठुलो कच्चु, माउ कच्चु।
माउ
कुन मिठो, सानो कि ठुलो मिठो?
जुन पनि मिठो, यसको दाल पकाउँदा पनि खाँदा हुन्छ, भाजी पकाउँदा पनि खाँदा हुन्छ।
अँ
पकाउनु जान्यो भने मिठो, नपकाउनु जान्यो भने
यो चाहिँ झोल पकाउनु पर्छ, त्यो चाहिँ भाजी, भुटुवा भुटुवा, घेरौला, सानो घेरौला।
ए यो चाहिँ भाजी हो यो चाहिँ? यो चाहिँ के हो? सानो गिरौला। ल आन्टी ल धन्यवाद।
उता उता उता।
अँ उता त देखिहालेँ मैले। यतापट्टि आमाहरूलाई देख्नुहुन्छ यहाँनिर कुन साग राख्नु भएको छ। यो चाहिँ कुन साग आन्टी?
यो कल्मु भन्छ।
कुन भन्नुभयो?
कल्मु
कल्मु। कल्मु साग कसरी मुठा? यतिखेर हो सिजन यसको? कल्मु साग। निग्रो चिया पनि खाँदै हुनुहुँदो रहेछ। कति रुपियाँ भाग यो चाहिँ?
यो 20 रुपियाँ भाग, खुर्सानी 20।
20 रुपियाँ भाग। खुर्सानी 20। ए यताको माछा बजार देख्नु तपाईँले यहाँनिर थोरै। यहाँ चाहिँ के को मासु थियो नि अङ्कल? सकियो? सबै सक्नुभयो? अब काट्नुहुन्न? आधालाई सकियो? यतापट्टि फिस मार्केट देख्नुहुन्छ माछा बजार तपाईँले। यहाँ हिलोले एकदम डिस्टर्ब गरेर यसरी। आहा लोकल माछा पनि टन्नै रहेछ त यहाँ त। कुन माछा यो?
पोठे माछा 50 रुपियाँ पावा।
कसरी हो? 50 रुपियाँ पावा। आमामा।
200 न 175 रुपियाँ आउँछ आधी किलोको। 200को लानु, 2500 बढ्ता गर।
ए यो चाहिँ कसरी बाम चाहिँ?
पाउको 200।
पावाको 200। जलकपुर चाहिँ?
लु 200को, लु लु 200को भयो।
त्यो जलकपुर हो? जलकपुर चाहिँ कसरी? 300 रुपियाँ केजी। 350?
लु यो टाउको फेरि
अरे यो चाहिँ रौँ कि नैनी? कसरी नैनी चाहिँ? नैनी चाहिँ कसरी?
अलिक काटिदिनु।
400 रुपियाँ केजी। यो त आइसमा राख्नु भएको थियो क्या जलकपुर?
आइसको।
ए यतापट्ट पनि देख्नुहुन्छ तपाईँले यहाँको माछा बजार। यो दुईवटा पसल मात्रै हो माछाको यहाँ? कसरी हो यो चाहिँ रूपचन्द चाहिँ अङ्कल? 350 रुपियाँ केजी रूपचन्द। दुईवटा मात्रै हो माछा पसल यहाँ? ए मासुहरू अघि सकिसकेको छ यतातिर। यहाँ चाहिँ के को मासु थियो नि अङ्कल?
खसी ए सकिसक्यो। यसो गर्नु पर्छ साथीहरू, यहाँको खसी बजार सकिसकेछ। यसो देख्नुहुन्छ इस्कुस, यो चाहिँ कसरी आँट्ने? यो 30 रुपियाँ केजी इस्कुस, 30 रुपियाँ केजी। ल अप्ठ्यारो भयो त हिँड्दा यहाँ त। यहाँको बजार तपाईँलाई यसरी लागेको देख्नुहुन्छ, फुलबारी चोकको सानो ठाउँको बस्तीको बजार तपाईँलाई यसरी लागेको देख्नुहुन्छ मजाले। साँझको 5 बजे मासुहरू चाहिँ सबै सकिसकेको छ साथीहरू। यहाँनिर पुरै सब्जीहरू चाहिँ प्रशस्तै मात्रामा छ, हरियो सब्जीहरू चाहिँ पुरै यसरी आलु चप प्याजीहरू पोल्दै हुनुहुन्छ यसरी यहाँनिर। कति रुपियाँ गोटा प्याजी? 10 रुपियाँ गोटा प्याजी। त्यतापट्टि देखिन्छ चिया पसल रहेछ, यहाँको फेमस चिया हो क्या भएको। पुरै बजार भ्याउनु हुँदो रहेछ, चिया पाक्दैछ। आमा कति कप बनाउनुहुन्छ हौ?
दिनमा लगभग 150-200 कप।
150-200 कप बजारको दिन?
बजारकै दिन हो, अरू दिन चाहिँ हुँदैन।
अरू दिन? अरू दिन चाहिँ हुँदैन, बजारकै दिन मात्रै। आम्मा 150-200 कप। यो चाहिँ कुन कालो चिया?
यो रङ पानी हो।
अरे कालो चिया बनाउँदो रहेछ पुरै। सेतो चाहिँ यो चाहिँ दुध चिया।
अनि दुध यहाँ छ। हजुर।
कालो चिया चाहिँ कसरी?
कालो चिया 15 रुपियाँ हो।
15 रुपियाँ कप।
त्यसमा मरिहाल्नु
यो चाहिँ 20 रुपियाँ।
15 रुपियाँ हो।
दुइटै 15 रुपियाँ। दुध चिया पनि कालो चिया पनि एउटै रेटमा बेच्नु हुँदो रहेछ अङ्कलले यहाँनिर। ल कति कप हाल्दै हुनुहुन्छ?
यहाँ अहिले 14 कप चिया अहिले।
14 कप बनाउँदै हुनुहुन्छ अहिले?
हजुर।
अरे ल तपाईँको नाम?
बलराम राजवंशी हो।
बलराम राजवंशी। कति वर्ष भयो चिया बनाउनु भएको?
भयो 50 वर्ष।
50 वर्षको देखि चिया बनाउँदै हुनुहुन्छ। आमा दुध यसरी हाल्ने?
हजुर।
ए यहाँ चिया बनाउने तरिका बेग्लै रहेछ। दुध चाहिँ थोरै थोरै, पुरानो स्टाइल।
यो पुरानो स्टाइल हो। हजुर।
यो स्टाइलमा त कसैले बनाउँदैन नि अहिले चिया।
अहिले कसैले बनाउनु सकिदिएका छैन।
अरे दुधलाई यसरी चिसो दुधले यसरी हालिदिने, पाकेको होला दुध चाहिँ, त्यसपछि त्यो कालो चिया हालिदिने।
हजुर। हजुर, त्यसमा रातो चिया रङ हालिन्छ अनि सेतो भइहाल्छ।
हजुर। ल यो आइडिया त चिया बनाउने यहीँ देखेँ त मैले फुलबारी चोक बजारमा। यसरी दुध हाल्नुभयो अड्कलेर, अब रङ पानी हाल्ने, चिनी पनि हाल्नु भएको छ होला नि त्यहाँ।
हामी पानी हालिन्छ, हालिसकेको छ।
ए यसरी हालिदिनु हुने चिया बनाउने तरिका। यो त तपाईँको मात्रै होला यो तरिका,
यो तरिका यही।
मैले त फर्स्ट टाइम देखेँ तपाईँले यो खालको चिया बनाउनु भएको।
हजुर।
50 वर्षदेखि यही तरिकाले बनाउनुहुन्छ।
यही हो पुरानो एकदम।
यो तरिकाले बनाउँदा चाहिँ के हुन्छ अङ्कल?
हजुर।
यो तरिकाले बनाउँदा चाहिँ के हुने?
यसमा अलिक फारो हुन्छ, अब एकै ठाउँ बनाउँदा अलिक कम्ती हुन्छ।
दुध उम्लिने डर पनि भएन।
बिग्रिन, दुध बिग्रिन डर भएन, त्यसको बासना आउँछ।
दुध उम्लेर पोखिन्छ नि, त्यो डर पनि भएन। ए यो 15 रुपियाँ कपमा आयो।
हजुर।
ल अङ्कललाई धन्यवाद। चिया अब 14 कप चिया यहाँनिर पुरै बजार एरियाभरि सबै चिया। तपाईँ चाहिँ कति सालदेखि खाँदै हुनुहुन्छ अङ्कलको चिया? तपाईँ
हामी चिया त अब बचपनदेखि नै
अङ्कलको चिया यही तरिकाबाट बनाउनुहुन्छ? हाम्रो घरतिरको तरिकाले बनिँदैन नि, बनिँदैन है।
हजुर बनिँदैन।
ए हाम्रो अङ्कलको मात्रै अन्त एकपल्ट
ठाउँ सबै हालेर उमालिन्छ, यो आफ्नो आफ्नो फाँटमा।
दुध अगाडि हाल्यो, त्यसपछि मात्रै चिया हाल्यो। नयाँ तरिका पो देखेँ त।
यसको सेन्ट बेग्लै छ।
बेस सेन्ट बेग्लै छ। अरे ल यसरी यहाँनिर हालेर अब कति कप बेच्नुहुन्छ भन्नुभयो?
150-200 कप।
200 कप।
हजुर।
आहा
बजारमा खोज्यो।
2-3 हजारको बेच्नु हुँदो रहेछ। अरे ल बजारमा यहाँ अङ्कलको चिया फेमस रहेछ। ल यतापट्टि अङ्कलको आलु चप चाहिँ, आहा आलु चप बनाउँदै हुनुहुन्छ। ए सरी कति रुपियाँ गोटा यो? 10 रुपियाँ गोटाको आलु चप। आहा गर्मी महिनामा पनि यस्तो धेरै आलु चप बिक्री हुन्छ। यहाँ पनि देख्नुहुन्छ पकौडा आलु चप तपाईँहरूले यहाँ निम्कीहरू, यहाँ त डोनट मात्रै दाइको चाहिँ। अरे यो चाहिँ कसरी गोटा?
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा। स्टोभमा बनाउनु हुँदो रहेछ त। कति साल भयो स्टोभ? कति सालको हो यो?
त्यो भयो
अहिले किन्न पाइन्छ पाइँदैन स्टोभ?
पाइन्छ।
पाइन्छ अहिले पनि? मट्टीतेलै युज गर्नुहुन्छ? स्टोभमा पोलेको डोनट। ल फुलबारी चोकमा चाहिँ स्टोभमा पोलेको डोनट पनि खान सक्नुहुन्छ तपाईँहरूले यसरी। कति रुपियाँ? 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा।
अरे कतिवटा बनाउनु भयो आज? कतिवटा बनाउनु भयो
त्यो कतिवटा त्यो पिस चाहिँ गनेर त्यो हुँदैन कि, अन्दाजी यस्तै 1000 पिस।
अन्दाजी चाहिँ? 1000 पिस? 1000वटा? 1000वटा डोनट बनाउनुहुन्छ तपाईँ यहाँनिर? बाफ्रे। यसरी दिनुहुन्छ डोनटको आइटमहरू तपाईँले। कति साल भयो बनाउनु भएको? कति वर्ष भयो बनाउनु थाल्नु भएको?
15-16 वर्ष भयो।
15-16 वर्ष। यहीँ बनाउनुहुन्छ? अरू बजार जानुहुन्न?
होइन, गइन्छ बजार बजार।
कुन कुन बजार जानुहुन्छ?
गरिन्छ, यता गोल्दा पनि गइन्छ, डाङ्गीबारी गइन्छ।
गोल्दा पनि जानुहुन्छ है, डाँगीबारी। ल धन्यवाद दाइलाई। यसरी हजारवटा बनाउनु हुँदो रहेछ डोनट। यता पनि देख्नुहुन्छ तपाईँले, यहाँनिर आन्टीले के के बनाउँदै हुनुहुन्छ, यसरी प्याजी बनाउँदै हुनुहुन्छ, ताजा ताजा प्याजी। आहा, कसरी गोटा यो प्याजी चाहिँ आन्टी? 10को 4वटा। आहा, सानो खालको रहेछ यो। ठुलो चाहिँ? ठुलो चाहिँ 10 रुपियाँ गोटा। आमामा गर्मीमा त यस्तो गाह्रो हुन्छ यो पोल्न, खान पनि गाह्रो हुन्छ है। तातो तातो जाडोमा चाहिँ तातो तातो खान मजा हुन्छ नि। फुलबारी चोक देख्नुहुन्छ तपाईँले, यहाँनिर यसरी बजार लागेको छ। योभन्दा ठुलो लाग्छ अरू बेला बजार? यति नै हो जहिले? ए यस्तै लाग्छ है जहिले। तपाईँले चाहिँ राख्नुहुन्छ यो काटेर। यो चाहिँ के हो? कुबिन्डो। अरे किन काटेर राख्नुभयो कुबिन्डोलाई? किन काटेर राख्नुभयो भने? होइन, नकाटे बिक्दैन? ए धेरै हुन्छ। ए सबै काटेर राख्नु भएको छ। कसरी कसरी पिस हो यो? 20 20 20 सबै। कटहर पनि छ यतिखेर, तरकारी खाने कटहर पनि पाकिसकेन हो त? ए काँचो काँचो पनि छ यतिखेर। आमामा पुरै
कसरी किलो हो यो?
40 रुपियाँ। के के बोक्नु भयो तपाईँले? दुईवटा मात्रै बोक्नु भएछ मुला त।
आधी किलो, एक किलो छु।
आधी किलो यो?
आधी किलो।
ए
अरू के लिनु?
कसरी बैगन चाहिँ अहिले? 20 रुपियाँ पावा? पावाको 20 रुपियाँ बैगन देख्नुहुन्छ। यो चाहिँ के हो फेरि यहाँ?
यो तपाईँको कागती।
कुन कागती हो?
यो
हजुर, हाइब्रिड कागती। कति रुपियाँ गोटा? 10 रुपियाँ गोटा। अरे यो चाहिँ यस कटहरको कोया खान लागि यो चाहिँ बिउला उमारलाई सब्जी खाने यसको पनि?
कटहरको कोया।
अरे मैले खाएको छैन यसको अचार। यो उसिनेर चाहिँ हामी चाहिँ खान्थ्यौँ चाहिँ दाना चाहिँ डल्लै, तर अझ सब्जी चाहिँ खाएको छैन मैले फेरि। यहाँ देख्नुहुन्छ पैसाक। कसरी पैसाक चाहिँ?
पैसा 10 रुपियाँ भागा।
10 रुपियाँ भएको 10 10को।
हजुर, पाटाको साग
यो चाहिँ पाटा तिते कि मिठे हो यो? मिठे। ए कति रुपियाँको त्यो? 10को।
सस्तै छ नि।
मिठे हो कि तिते हो? हजुर, कसरी चिन्नुहुन्छ मिठे भनेर?
चिनिन्छ, चिल्लो पात हुन्छ, अर्को भिन्नै पात हुन्छ।
ए यो चाहिँ के हो फेरि?
पिरालो।
हजुर, पिण्डाली।
पिण्डाली भन्छ सब्जी खाने हो। पेन्डारी। हामीहरू पेन्डारी भन्छ, तिमीहरू पिरालो भन्नुहुन्छ।
पेन्डारी। ए कसरी यो चाहिँ?
त्यो चाहिँ 80 रुपियाँ केजी।
80 रुपियाँ केजी। आहा, लट्टे पनि देख्नुहुन्छ। लट्टे चाहिँ कसरी छ दाइ? किलोको 100 रुपियाँ, 25 रुपियाँ पावा। परको सेतो
सस्तो छ नि तराईमा सब्जी, सस्तो,
सस्तो छ है।
निकै सस्तो।
अझै सिजनमा अझै सस्तो हुन्छ,
सिजनमा त झनै सस्तो हुन्छ, मङ्सिरतिर झनै हुन्छ।
झनै सस्तो मङ्सिरतिर। अहिले नै यति सस्तो छ। फेरि यहाँ पनि छ, पुरै भाग लगाएर राख्नु भएको छ दिदीले यसरी। कति रुपियाँ भाग दिदी हो? 20 रुपियाँ खोर्सानी। लसुन चाहिँ कसरी छ यहाँ? प्याज 50 रुपियाँ केजी। यो चाहिँ 60 रुपियाँ पावा। यतिखेर बढ्यो लसुनको दाम। यसरी देख्नुहुन्छ पुरै यहाँनिर लाइन। यता माथिल्लो साइडमा पनि लगाएर देख्नुहुन्छ है। यो यतिखेर एकदमै धेरै निक्लिएको रहेछ। यो कच्चुको के अरे यो चाहिँ? यसरी चटपटे। चटपटे मात्रै आन्टी यहाँ?
तिनवटामा हालिदिउँ।
चटपटे मात्रै? आलु निम्की छैन। कतिको बनिन्छ अङ्कल चटपटे?
30को।
30को। ल पाला यस्तो छ यहाँ देख्नुहुन्छ चटपटेमा लाइन यसरी। अङ्कल पाला आउँछ चटपटेको?
आइपुग्यो त।
आइपुग्यो त। यो कति रुपियाँको यो?
यो 30को जे।
30 रुपियाँको। यो कलर कालो चाहिँ हुँदैन, कालो धनियाँको हुन्छ नि, त्यो नै हुन्छ बनिन्छ।
हुन्छ त कालो। बन्छ त कालो हुन्छ त।
ल मलाई चाहिँ त कालो बनाइदिनु त।
सुक्खा खानु नि तपाईँ।
ल सुक्खा। कति वर्ष बनाउनु थाल्नु भएको?
ए भइसक्यो लगभग 20-22 वर्ष भइसक्यो।
20-22 वर्ष। यहीँ फुलबारीमै बनाउनुहुन्छ, अरू बजार जानुहुन्न?
पढाइ फुलबारीमा। उता घरमा कहिलेकाहीँ
ए ल यो रेडी भयो 30 रुपियाँको। ल प्याकिङ हो यो।
हाम्रो प्याकिङ र तपाईँलाई म गिलो खानु।
यता सरको प्याकिङ। ल 30 रुपियाँको चटपटे। यता बहिनीहरू पुरै पानीपुरी खाँदैछ यसरी। आन्टी उता पानीपुरीमा व्यस्त हुनुहुन्छ। काँक्रा पनि हालिदिनुहुन्छ पानीपुरीमा? अरे मिठो हुन्छ नि। ल के के हाल्नुहुन्छ भन्नु त मलाई?
काँक्रा आलु प्याज, काँक्रा आलु।
काँक्रा आलु। यो के हाल्नुभयो? काँक्रा। अब आलु।
कम्पनी के भयो?
हेलो, आयो चिया त आयो। यता यी अङ्कल यहाँ चिया 50 वर्षदेखि चिया बेच्दै हुनुहुन्छ तपाईँ। आहा, बजारै चिया खुवाउनुहुन्छ तपाईँले।
ल
आलु हाल्नुभयो, ल प्याज हालिदिनु पर्यो, प्याज काट्दै हुनुहुन्छ अङ्कलले यसरी।
प्याज हालिदिनु पर्यो, खोर्सानी,
खोर्सानी, कुन खोर्सानी यो?
यो ठाडे
ठाडे खोर्सानी। खोर्सानीको नाम
अदुवाबारीको
अदुवाबारीको। अरे लोकल खोर्सानी हालिदिनु न।
दुईवटा हालिदिउँ।
यो कुन मटर?
मटर, यो भुटेको, यो काँचो चाउचाउ दिनु पर्यो, सुकेको मटर,
सेतो मटर, काँचो, चाउचाउ, सुकेको मटर।
दालमोट दिनु पर्यो।
यो दालमोट, दालमोट डालिदिया। दालमोट अलिअलि डाल्नु न अनि।
हाल्ने मुराई हालिदिउँ, मुराई
अनि त्यसपछि मुराई भुजा गयो
भुजा हल्का ल भइहाल्छ।
हल्का, ल भइहाल्यो, झालमुरी रेडी भयो।
अब म
यो
यो मसला धनियाँको,
धनियाँको मसला, कालो मसला, बिरेनुन, बिरेनुन, त्यसपछि
यो नुन, बिरे नुन, यो अजिना हल्का,
अजिना हल्का, तेल, तोरीको तेल,
त्यही अमिलो हल्का खाऊ,
यो
अमिलो हल्का।
अमिलो हल्का रेडी भयो। अब यो गिलो बनाउने, आहा कलर, ल पुरै
यो गिलो कलर हल्का दिएँ मैले, हल्का दिएँ।
मिक्स भयो। यो कति रुपियाँको? यो 30 रुपियाँको।
तिसको खुल्ला दिउँ
आहा पट्टि रेडी होला यहाँ।
ढाल, लु
ल यता बहिनीहरूले पानीपुरी कतिको खायो? पानीपुरी 50को। आमा ल ल धन्यवाद अङ्कललाई।
लु खाउँ त, फटाफट खाउँ।
चटपटेको लुक्स देख्नुहुन्छ तपाईँहरूलाई यहाँनिर फुलबारी चोकमा। अरू बजारतिर सेकुवातिर सेकुवा खान्थे, अब यहाँनिर चाहिँ फुलबारी चोकमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर बाको चटपटे, 22 वर्षको एक्सपिरियन्स छ बाको चटपटे खाए। ल चटपटे देख्नुहुन्छ तपाईँहरूले फुलबारी चोकको चटपटे, आहा टेस्टी छ ल। बब्बाल छ चटपटे। ल पिरो पनि मजाले लागेछ, चटपटा पनि दिएन, अमिलो त कागतीको भएर एकदमै राम्रो हुन्छ साथीहरू। ल फुलबारी बजारमा आएर चटपटे ट्राई गरेर साथीहरू। यहाँ चाहिँ मासु पनि सकिसकेको छ, माछा बजार पनि दुईवटा मात्रै लाग्दो रहेछ साथीहरू। एकदमै सानो बजार तर भिडभाड चाहिँ मजाले छ यो बजारमा। सिजनमा चाहिँ राम्रै हुन्छ साथीहरू। यहाँ सेकुवा पोल्ने ठाउँहरू केही छैन साथीहरू, सिर्फ सब्जी बजार, माछा पसल दुई चार जति छ। खसीको मासु अघि सकिसकेको छ, कुखुरा मासु अघि सकिसकेको छ। त्यसैले चटपटे आज साथीहरू, चटपटे रेसिपी तपाईँहरूलाई फुल रेसिपी देखाइदिएँ। भाइ बाजेको 22 वर्षको एक्सपिरियन्स अङ्कलको, काँक्रा भएकोले एकदमै मिठो भएको छ साथीहरू चटपटे। ल ल टेस्टी चटपटे। फुलबारी चोकको बजारको भिडभाड ले चाहिँ लाखे पनि हेऱ्यो यसपालि, लाखे पनि आउने हो मेरो फुलबारी चोकको बजारमा चाहिँ। ल यतापट्टि चाहिँ पुरै कपडाको लाइन देख्नुहुन्छ तपाईँहरूलाई। यो सानो ठाउँको बजार तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु भने। यतापट्टि देख्नुहुन्छ कपडाको लाइन पुरै यसरी। यतापट्टि अङ्कलको चटपटे, यहाँ पनि चटपटेमा चाहिँ बेच्दिरहेछ मान्छेहरू। ल ल साथीहरू, तपाईँहरूलाई फुलबारी हाट बजार चाहिँ कस्तो लाग्यो साथीहरू? झापा जिल्लामा रहेको फुलबारी हाट बजार। यो बजार चाहिँ हरेक हप्ताको बिहिबार लाग्छ अरे। आज चाहिँ बिहिबारको दिन। सानो ठाउँको बजार, एकदमै सानो बस्तीको बजार, एकदम ठिकठाकै लागेको साथीहरू। यतिखेर बेसी सिजन पनि हो साथीहरू, बर्खाको टाइममा बजार पानी नपरेको कारणले चाहिँ आज बजार जसोतसो आएर चाहिँ भ्लग बनाएको छु भने भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा जस्ताको तस्तै लेखिदिनु होला भने तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु भने साथीहरू आज चाहिँ भने फुलबारी हाट बजारबाट चाहिँ बिदाई लिन चाहे साथीहरू। See you on next vlog, next video. पैसै छैन त, पैसै छैन हो।